नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री एवं नेकपा संसदीय दलका नेता केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल समूहले बुझाएको स्पष्टीकरण कारबाहीको भागीदार योग्य रहेको बताएका छन्। शुक्रबार बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले वरिष्ठ नेता नेपाल र उपाध्यक्ष भीम रावलको जवाब कारबाहीको भागीदार योग्य भएको बताएको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। कारबाही कुन प्रकृतिको हुन्छ भन्ने केन्द्रीय कमिटिको बैठकबाट तय हुने उनको भनाइ छ। फागुन 23 को अदालतको फैसलापछि केही सांसदहरू अनुपस्थित हुँदै आएकोमा शुक्रबारको बैठकमा सहभागी हुनु सकारात्मक भएको भट्टराईले बताए। बैठकमा अर्थमन्त्री विष्णु पौडेलले बजेट निर्माणको बारेमा सांसदहरूको सुझाव माग गरेको उनले जानकारी दिए। बैठकमा नेपाल समूहका नेता घनश्याम भूषाल र योगेश भट्टराईले ओलीले नै एकताको प्रयास गर्नुपर्ने धारणा राख्दै 28 गतेका निर्णय फिर्ता लिनुपर्ने माग गरे पनि ओलीले भने निर्णय फिर्ता हुनै नसक्ने बताएको भट्टराईले जानकारी दिए। संसदीय दलको विधान भने संशोधन गर्न सकिने ओलीको धारणा रहेको भट्टराईको भनाइ छ।
28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो, तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटीले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो, आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ, अपरिवर्तनीय र असंशोधनीय छैन, तर अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ। भने एउटा अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ।
बैठकपछि योगेश भट्टराईले फागुन 23 को अदालतको फैसलापछि पार्टीलाई पूर्ववत अवस्थामा फर्काइएको अवस्थामा 2075 जेठ 2 गतेको अवस्थामा फर्केकाले त्यहीबाट नै पार्टी अघि बढ्नुपर्नेमा जोड दिएको बताएका छन्।
यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ, सिङ्गो वामपन्थीहरूको एकता खोजेको छ, सरकारको स्थायित्व खोजेको छ र जनमतको कदर गर्ने कुरा पनि खोजेको छ। त्यसकारणले सर्वोच्च अदालतले जुन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर मुलुकमा एउटा लोकतन्त्र र संविधानको रक्षा गरेको छ। अब हामीले राजनीतिक स्थायित्व दिउँ, पार्टीको एकतालाई सुदृढ गरौँ, जनताको अपेक्षालाई पुरा गरौँ भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। प्रधानमन्त्रीजीले त्यसलाई गम्भीरताका साथ लिनुभएको छ र उहाँले आजलाई एउटा नयाँ घटनाको रूपमा पनि चित्रित गर्नुभयो। आज एउटा नयाँ घटना घट्यो, अस्ति भाग लिन नआउनुभएको साथीहरू पनि आउनुभयो। यसले एउटा नयाँ परिस्थिति निर्माण गरेको छ। म सधैँ खुल्ला छु, छलफल गरौँ भन्ने कुरा गर्नुभएको छ।
त्यस्तै संयम र धैर्यका साथ एमालेलाई अगाडि बढाउनु पर्नेमा आफूहरूको धारणा रहेको उनले बताए। बैठकमा एमाले वरिष्ठ नेता झलनाथ खनालले पार्टी एकता जोगाउन 2075 जेठ 2 गतेको संगठनात्मक संरचनामा फर्किन पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई आग्रह गरेका थिए। शुक्रबारको बैठकमा एमालेका असन्तुष्ट पक्षहरू पनि सहभागी भएका थिए। नेकपा एमालेको खनाल नेपाल समूहले पार्टीभित्रै सङ्घर्ष गर्ने निष्कर्ष निकालेको छ। शुक्रबार काठमाडौँमा बसेको सो समूहको उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकले पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने निर्णय गरेको नेता रघुजी पन्तले जानकारी दिए। पार्टीलाई बलियो बनाउन विधि पद्धति अनुसार चलाउन र पार्टीलाई गतिशील बनाउन पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने उनको भनाइ छ। नीति अनुसार संसदीय दलको बैठकमा भाग लिएर आफ्नो कुरा राख्ने निष्कर्ष बैठकले निकालेको नेता पन्तले जानकारी दिए। उनले आफ्नो फरक विचारहरू पार्टी बैठकमा राखिने पनि जानकारी दिएका छन्।
हामी नेकपा एमाले भित्र बसेर पार्टीलाई बलियो बनाउनको लागि, पार्टीलाई शुद्ध बनाउनको लागि, पार्टीलाई गतिशील र क्रियाशील बनाउनको लागि र पार्टीलाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हाम्रो नीतिअनुसार संसदीय दलको बैठकमा भाग लिएर आफ्ना कुराहरू राख्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। साथीहरू दलको बैठकमा जानुहुन्छ।
त्यस्तै एमाले वरिष्ठ नेता झलनाथ खनालले संसदीय दलको बैठक बालुवाटार बाहिर राख्नुपर्ने माग आफ्नो रहेको र त्यही माग लिएर आफू संसदीय दलको बैठकमा सहभागी हुने बताएका छन्।
नेकपा एमालेको संसदीय दल यही हो, हामी आफ्नो संसदीय दलको बैठकमा जान्छौँ।
यसभन्दा अगाडि बालुवाटारमा जाँदैनौँ, पार्टी कार्यालयमै राख्नु पर्यो भन्ने अडानमा हुनुहुन्थ्यो, अडानबाट किन हट्नु भयो?
हामीले पार्टीको बैठक जहिले पनि पार्टीका कार्यालयमा हुनुपर्छ भनेका छौँ। संसदीय दलको बैठक पनि संसदीय दलको अफिस छ, संसदीय दलको अफिसमा कार्यालयमा राख्नु राम्रो हुन्छ। म त्यही भन्नलाई गइरहेको छु।
त्यस्तै बैठकले सर्वोच्च अदालतले 2075 जेठ 2 मा फर्काएको हुँदा पार्टी त्यहीँबाट सुरु हुनुपर्छ भनेर केन्द्रीय कमिटिका सदस्यहरूले बैठकको माग गर्ने निर्णय गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले ओली सरकारसँग सत्ता साझेदारी गरेर सँगै सती जान नसकिने बताएका छन्। ओली सरकार अहिले पनि संसद असफल पार्ने खेलमा नै लागिरहेको आरोप लगाउँदै यादवले संविधान विरोधी, लोकतन्त्र र सङ्घीयता विरोधी ओली सरकारसँग सत्ता साझेदारी गरेर सँगै सती जान नसकिने बताएका हुन्। शुक्रबार प्रेस मञ्च नेपालले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका यादवले मुलुकमा अहिले देखिएको सम्पूर्ण घटनाक्रमको जिम्मेवार ओली सरकार रहेको जानकारी दिँदै सरकार पूर्ण रूपमा असफल भइसकेको बताएका छन्। यादवले प्रधानमन्त्री वा सरकारको ध्यान मुलुकको आर्थिक समृद्धि, राष्ट्रिय समस्याको समाधानतर्फ नभई संघीयता, धर्मनिरपेक्षतालाई सिद्धाउने खेलमा रहेको भन्दै प्रधानमन्त्री ओलीले मुलुकमा अधिनायकवाद लाद्न खोजेको बताएका छन्। यादवले अब ओली सरकारलाई विस्थापित गरेर प्रतिगमनको विरुद्ध र लोकतन्त्रको पक्षमा रहेका दलहरू मिलेर नयाँ सरकार गठन गर्नुपर्नेमा जोड दिएका छन्।
राजनैतिक अस्थिरतातर्फ मुलुकलाई धकेल्ने र सबै क्षेत्रमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री असफल हुने र त्यो असफलतालाई चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार गर्ने जुन प्रवृत्ति देखिएको छ त्यस प्रवृत्तिको हाम्रो पार्टी विरोध गर्दै आइरहेको छ। राजनैतिक आन्दोलनलाई, राष्ट्रिय आन्दोलनहरूलाई क्रिमिनल केसबाट, फौजदारी अभियोग र अपराधबाट समस्या राजनीतिको कहिले पनि समाधान हुँदैन। पञ्चायतकालमा पनि हामीले हेऱ्यौँ, कसैलाई मृत्युदण्ड दिए, मारे पनि। यज्ञ प्रसाद र भीमनारायण, यज्ञबहादुर थापा र भीमनारायणलाई त मारेकै हुन्, सर्वोच्चले फैसला गरेर मारे हो। त्यो मृत्युदण्ड दिँदासम्म त्यो व्यवस्था टिकेन। यतापट्टि काङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ के छ भने जेलमा थुनेर पनि चाहिँ के छ भने निर्दलीयता टिकेन। त्यस कारणले राजनीतिक समस्याको समाधान राजनीतिकै हुनुपर्छ र यो मुद्दाहरू खारेज गर्ने, बन्दीलाई रिहा गर्नुपर्दछ।
त्यस्तै यादवले रेशम चौधरीको मुद्दा र राजबन्दी रिहाईको लागि मात्रै भएको तर सत्तामा जानका लागि चौधरीको मुद्दा बोकेर पार्टी नहिँडेको स्पष्ट पारेका छन्। शुक्रबार विश्वको सबैभन्दा धेरै वायु प्रदूषण काठमाडौँमा देखिएको छ। विश्वभरका सहरहरूको हावाको शुद्धता मापन गर्ने स्विजरल्यान्डको IQAir.com का अनुसार शुक्रबार साँझको हावा विश्वकै सबैभन्दा दूषित भएको देखाएको हो। मध्याह्नदेखि सुरु भएको तुवालोले अपराह्नतिर भने पुरै सहर ढाकेको थियो। बाक्लो तुवालोको कारण आँखा पोल्ने र खोकी लाग्ने समस्या भएको छ। लामो समयको खडेरीले हावा सुक्खा भएको र वायुले धुवाँ वा धुलोलाई ल्याएका कारण काठमाडौँको वायु प्रदूषित भएको बताइएको छ। हावाको गुणस्तर नराम्रो भएको दोस्रो स्थानमा चीनको राजधानी बेजिङ परेको छ। त्यहाँको हावाको गुणस्तर 183 रहँदा तेस्रो स्थानमा भारतको मुम्बईको हावाको गुणस्तर 174 रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट बुटोल सडक खण्ड आयोजनाको काम गुणस्तरीय रूपमा तोकिएको समयमा आयोजना सम्पन्न हुने गरी कार्य अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले उक्त सडक खण्ड आयोजनाको काम पूर्व तयारी बिना अगाडि बढाइएको तथा न्यून क्षमताका निर्माण व्यवसायीबाट काम भइरहेको निष्कर्ष निकाल्दै तोकिएको समयमा आयोजना सम्पन्न हुने गरी कार्य अगाडि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। उक्त आयोजना समयमा सम्पन्न हुन नसक्दा यात्रुहरूले अनावश्यक रूपमा शास्ति बेहोर्नु परिरहेको समितिको ठहर छ। त्यस्तै बैठकले नेपालमा सञ्चालनमा रहेका आयोजनाहरूको होर्डिङ बोर्ड लगायतका डकुमेन्टहरू अङ्ग्रेजी भाषामा हुँदा आम नागरिकले नबुझ्ने भएकाले नेपाली भाषामा लेख्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिइन्। समितिले समितिमा रहेका सांसद र कर्मचारीले निकट समयमा नारायणघाट बुटोल सडक खण्डको स्थलगत अवलोकन भ्रमण गर्ने निर्णय गरेको उनले बताइन्।
नेपालमा सञ्चालन हुने गरेका कतिपय सडक आयोजना तथा अन्य भौतिक पूर्वाधारका आयोजनाहरूको होर्डिङ बोर्ड तथा त्यस्ता आयोजनाहरूको बारेमा लेखिएका डकुमेन्टहरूमा अङ्ग्रेजीमा भाषामा परेको हुनाले पाइएको हुँदा आयोजनाका बारेमा लेखिएका डकुमेन्टहरू आम नागरिकले स्पष्ट बुझ्ने गरी नेपाली भाषामा पनि लेख्ने व्यवस्था गर्न गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। नारायणघाट हो है, गढ होइन, नारायणगढ होइन।
बुटोल सडक खण्डको समितिका मान्य सदस्य तथा समितिका कर्मचारीहरूले निकट समयमा स्थलगत अवलोकन भ्रमण गर्ने निर्णय गरियो। पूर्वाधार विकास आयोजनाका सम्बन्धमा समितिमा विविध छलफल भए तापनि नीतिगत रूपमा निष्कर्षमा पुग्न नसकिएकोले विकासका उपयुक्त मोडेलका बारेमा पूर्वाधार विज्ञहरूसँग समितिले निकट समयमा कार्यशाला गोष्ठी गर्ने निर्णय गर्यो।
त्यस्तै बैठकले विकासका उपयुक्त मोडेलका बारेमा पूर्वाधार विज्ञहरूसँग समितिले कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय गरेको पनि सभापति खड्काले जानकारी दिएकी छिन्। नेपालमा शुक्रबार थप 156 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4416वटा नमुना परीक्षणका क्रममा थप 156 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,665 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा 4 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3024 जनाको ज्यान गएको छ। शुक्रबार निको भएका थप 70 सहित हालसम्म 2,72,342 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1259 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। हालसम्म 22,56,300 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। भारत स्थित मुम्बईको एक कोरोना अस्पतालमा आगलागी भएको छ। बिहिबार मध्यरातमा मुम्बई स्थित एक मलको तेस्रो तलामा रहेको सनराइज अस्पतालमा आगलागी फैलिएको हो। यो अस्पतालमा कोरोना भाइरस संक्रमितको उपचार हुँदै आएको थियो। आगलागीमा परी कम्तीमा 10 जनाको मृत्यु भएको मुम्बईको प्रहरीले बताएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उक्त दुर्घटनामा मृत्यु हुनेहरू कोरोना संक्रमित हुन् वा होइनन् भन्ने खुलाइएको छैन। आगो लागेसँगै अस्पतालका बिरामीहरूको पनि उद्धार गरी अन्य अस्पतालमा पठाइएको छ। प्रहरीले अहिले आगोलागीका कारणबारे अनुसन्धान गरिरहेको बताइएको छ। भारतको मुम्बईमा पछिल्लो समय कोरोनाका नयाँ संक्रमितको संख्यामा वृद्धि भएको छ। मुम्बईमा पछिल्लो 24 घण्टामा मात्रै 5000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।